पार्छ संसदमा हर्केले वाक्क पार्ने भयो रे। सभामुखजी क्लब हाउसको हर्के चाहिँ कसलाई बनाउने हो रे? माथि साथीहरूले लेख्नु भएको छ त। हाम्रो सेयर बजारको भाउ पुराना दलका नेता जस्तै कौडीको मूल्य भयो, नयाँ जेनजी स्टक नयाँ सांसद जस्तै भयो, जसले किन्यो बेकार किनेको जस्तो हरेक दिन घटेको घटै रे। हर्के चौधरी रे। त्यो पनि हुन्छ है बिचरा यार। चौधरीले त्यो साल्पा बाहेक अरू भन्दै भन्दैन, 50 रुपियाँ खाँदो रहेछ केटोले, अनि 300 रुपियाँ स्टप लस गर्छ। अनि त्यसपछि आएर हामीलाई स्टप लस नहान्नै जाने भएन रे, नहानी नै जाने भएन रे। बिएसआरलाई सभामुख बन्न ठ्याक मान्छे हुनुहुन्छ रे। चौधरीलाई जनजातिबाट सांसद बनाउनु पर्यो रे। लु ल आज सवाल जवाफ गरौँला नि त। अनि कलौटीले बोलिदिए नि हाम्रो बजार थामिन्थ्यो कि भन्ने बनाइसक्यो रे। मान्यज्यूहरूलाई के नपुगेर नबोलेको रे। ऊ प्रोफिट पैसोमा चाहिँ पैसो स्टकमा फस्यो, 15-20% घाटा छ। अनि त्यो भएपछि अनि कसरी आँट आउने हेर्नुहोस्। पोर्टफोलियो ड्याङ्ग बोकिया छ, घाटामा बोकिया छ। बालेनले आज एक सर्को हानेर संसदमा जवाफ दिने रे नि त रे। होइन, आज पनि नजाने भन्ने कुरो छ, के छ त्यस्तो? मैले आज न्युजै हेरेको छैन, आज म अलिक बिजी भएँ है।
बालेन गएर संसदमा अगाडि गएर रोस्टममा फ्याट्ट 5 मिनट बोल्यो भने त फेरि मार्केट त अनि बुम बुम होला नि त फेरि।
ए नबोले पनि केही हुँदैन,
ऱ्यापमा गाली गरिदिनुपर्छ क्या, ऱ्यापमा जवाफ दिनुपर्छ सबैलाई, टोवा पर्छन् अनि।
त्यस्तो हुन्छ क्या, त्यो ऱ्यापमा गाली गर्ने नै हुँदैन क्या। हेर्नुहोस्, संसदीय मर्यादा र सबै संसदीय अभ्यासमा बालेन जानु पर्थ्यो। हेर्नुहोस्, अस्ति राष्ट्रपति कार्यक्रममा पनि आफ्नै सरकारले चाहिँ ल्याएको नीति तथा कार्यक्रम, जबकि 5 वर्षको स्थायी सरकार चाहिँ देशले पाइसके पछाडि यो किसिमको हरकत भनेको चाहिँ अलिकति ज्याद्रोपन हो। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो जुन त्यो एउटा गल्ती ढाकछोप गर्नलाई 100वटा गल्ती ढाकछोप गरिन्छ भन्ने हुन्छ नि त। हो त्यस्तै अस्ति त अब उस गरियो, अब आज चाहिँ किन जाने भन्ने खालको चाहिँ त्यो उस होइन। अब तपाईँ सिंहदरबार के भन्छ बसेर अनि त्यहाँ लाइभ हेरेर अनि त्यसपछि आएर चाहिँ अनि त्यहाँ चाहिँ त्यो संसद भवनमा नजानु भन्ने औचित्य त छैन नि त। त्यो गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो प्रधानमन्त्रीको चाहिँ सचिवले चाहिँ लेखिदिया हुन्छ, त्यही कुरो बोलिदिएर निस्किए भइहाल्यो त 5 मिनट। संसदीय मर्यादा के चाहिँ हामी राष्ट्रपति यो शासनमा जानु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जस्तो कार्यकारी शासनमा जानु पर्यो। यदि संसदीय अभ्यास गर्छौँ भने त्यो किसिमको चाहिँ क्रियाकलाप निन्दनीय छ, खेदजनक छ, आपत्तिजनक छ, अशोभनीय छ। हेर्नुहोस्,
त्यसले गर्दा समर्थकहरूलाई पनि ठाउँ अलिकति राख्दैन क्या, हामी जस्तो समर्थन गर्ने मान्छे पनि त्यति गएर बोलिदिएर त्यहाँ नेपाली पोसाक लगाएर गएर अलिकति सबै ढङ्गले मात्रै प्रस्तुति भइदिए पुग्थ्यो त।
हो हो, त्यो अनि होइन, त्यो
हजुर, अब अरूलाई के चाहेको थियो र?
पोसाकको कुरा भयो, पोसाक बरु त्यो चाहिँ त्यो सबै
तर चाहिँ के अरे बोलिदिने मात्रै होइन, त्यो भनेको प्रश्नको उत्तर दिन सक्नु पर्यो नि त, लेखेको कुरो पढ्ने होइन,
टप लाएर काम गरेको होइन र?
पोसाकको कुरा पोसाकको कुरा भन्दा पनि बरु त्यो देशवासीको नाममा सम्बोधन, अनेक यावत दल फुटाउनलाई सम्बोधन गर्ने, देशवासीको नाममा एउटा हाइड्रो बन्यो भने देशवासीको नाममा सम्बोधन गर्ने, एउटा बाटो बन्यो भने देशवासीको नाममा सम्बोधन गर्ने, एउटा रिबन काट्यो भने देशवासीको नाममा सम्बोधन गर्ने, ती किसिमका यावत
त्यसमा लाइभ हुन्छ नि त।
ब्युटी पार्लर उद्घाटन गरेर सिकाट्न पर्छ क्या देशवासीको नाममा सम्बोधन।
हरकत चाहिँ पर्थेन। त्यो किसिमको यावत हरकत चाहिँ पर्थेन देशवासीको नाममा गर्नलाई सम्बोधन, त्यो चाहिँ वाहियात हो। तर संसदीय मर्यादा र संसदीय अभ्यासलाई चाहिँ चुस्त बनाउने हो भने चाहिँ बालेन त्यहाँ गएर चाहिँ नीति तथा कार्यक्रमको चाहिँ कार्यक्रममा सहभागी भएर त्यसलाई चाहिँ चुस्त बनाउनु पर्छ। काजी साहब, तपाईँ हाँसे पनि तपाईँ नहाँसे पनि तपाईँलाई हिजै निलम्बन गरिएको छ। हेर्नुहोस्, माननीयज्यूबाट चाहिँ नेप्सेको सिफारिसमा चाहिँ 6 महिनालाई चाहिँ निलम्बन गरिएको छ। तपाईँ हाँसेर चाहिँ त्यसको चाहिँ जवाफले चाहिँ तपाईँलाई चाहिँ निलम्बन फुकुवा हुँदैन। तपाईँ विचार गरेर चाहिँ बोल्नुहोला अथवा विचार गरेर च्याट गर्नुहोला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ माननीयको गरिमा चाहिँ र संसदको चाहिँ यो अमर्यादित प्र्याक्टिस भन्छ नि, अभ्यासलाई चाहिँ तपाईँले खलबल नबनाउनु होला। हेर्नुहोस्, बिएस सर, तपाईँले कानुन पढ्नु भएको जस्तो छ, बुझ्नु भएको छ, बालेनले बुझ्दैन यस्तो कुरा रे। एसएडिबिएल बुम बुम रे।
ल तपाईँहरू हावा रे। 58ले आफ्नो खातामा हानि पुर्याएको भन्दै नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटीमा उजुरी दर्ता भएको छ रे। आफ्नो कम्पनीको खातामा रे। ओहो, के भएछ? पैसा पठाएन क्या हो?
कम्पनीको खाता भनेको व्यक्तिहरू घटे, मेरो मान्छेहरू क्लाइन्ट घटाइदियो भनेर क्या बिएस सर।
ए ए ए।
पोलियोमाथि पोर्टफोलियोमाथि त्यति कुरा।
तिमी काजी, तिमी काजी हेर त्यहाँ उता चाहिँ त्यहाँ दुईजना चाहिँ महिलालाई चाहिँ बिचल्ली पारेर यता चाहिँ क्लब हाउसमा बोल्ने, तिमीलाई चाहिँ निलम्बन गरिएको छ है।
ताल फेरि तपाईँ के के कुरा बोल्नुहुन्छ बोल्नु बिएस सर, तपाईँको कुरै मैले बुझिरहेको छैन।
यहाँ साथीहरूले बुझ्नुभयो। उहाँ घरकीलाई छाडेर अर्की दुइटीलाई सासु बुहारीलाई त्यसरी के हो तपाईँ यार?
तपाईँ त आफ्नो कथा भन्ने यार, आफ्नो कथा भनेर यस्तो नगर्नुहोस्। बेच हुन्छ अलिक विषय भन्नु न।
है।
अहिले बरु प्राइभेटमा
अरे यार, मिडियामै आएको छ त तपाईँको चाहिँ उहाँ पुरै अनुहार लुकाएर मिडियामै आएको छ हेर्नुहोस्।
नगर्नुहोस्। अब के बजार तपाईँहरूले जिन्दगी नबढाउनु भइहाल्नु भयो, खालि बारेर नसरापेर बस्नुहुन्छ हेर्नुहोस्। त्यतातिर जानुहोस्, अन्त नजानुहोस्।
नेपालीमा सरापे होइन क्या यार, यसलाई हेल्दी डिबेट गरे हो, हेल्दी चाहिँ हिसाबले सुझाव दिए हेर्नुहोस्। कि संसदीय प्र्याक्टिस गर्नु भएन हेर्नुहोस् काजी साहब, कि त्यसलाई सुव्यवस्थित बनाउनु पर्यो। यो दुईटामा तपाईँ सहमत हुनुहुन्छ नि? ल भन्नुहोस्।
के हो, केपी ओलीले जे जे गर्यो त्यही त्यही गर्नुपर्छ, शेरबहादुर देउवाले जे जे गर्यो त्यही त्यही गर्नुपर्छ, प्रचण्डले जे जे बोल्यो त्यही त्यही गरे मात्र हुन्छ क्या, त्योभन्दा दायाँ बायाँ गर्नै पाइँदैन।
अरे अरे यो भएन क्या, शेरबहादुरले प्रचण्डले जे जे गर्यो भन्ने कन्डिसन होइन क्या। संसदीय चाहिँ अभ्यासमा चाहिँ
अब आज प्रतिपक्षहरूले अध्यादेश पासै हुन नदिने, बजेट पासै हुन नदिने, त्यही हो तपाईँहरूको कुरा।
ए बजेट पास भइहाल्छ नि, बजेट जसरी पनि पास हुन्छ, बालेन नआए नि पास हुन्छ कि बजेट।
अब यो अदालत तपाईँहरूको कुरा अदालतमा, त्यही तपाईँको सपना मल्ल तिनीहरू तिनीहरू नै चाहिने, उनीहरूले भनेको भन्दा दायाँ बायाँ गर्न नपाइने, राजनीतिक नियुक्ति नै चाहिने, स्कुलमा राजनीति गर्नु।
होइन, यो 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 विषयमा म तपाईँसँग सहमत छु।
अनि तपाईँहरूको कुरा भनेको खोला छेउमा बस्न पाउनु पर्ने, त्यहाँबाट लगानी गर्नै नपाउने, त्यति मात्रै हो तपाईँहरूको काम, अरू केही छैन।
यो विषयमा म होइन, यो विषयमा म तपाईँ तपाईँ यो विषयमा म तपाईँसँग सहमत छु। तपाईँले भन्नुभएको पछिल्लो दुई तिनवटा विषय जुन विषय छ त्यो विषयमा म पूर्ण रूपमा सहमत छु। तर जुन बालेनले चाहिँ जुन भएको छ आफ्नै सरकारको चाहिँ कुरा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ घरको शासन गरे जस्तो पनि भएन क्या यो त। अब यो अलिकति अभ्यास तपाईँ।
त्यो तपाईँहरूले बनाएको नियममा लेखाएको रहेछ त, त्यो बेला प्रधानमन्त्रीको प्रतिनिधिले जवाफ दिन मिल्ने भनेर लेखाएको रहेछ त।
अरे यार, सिचुएसन बुझिदिनु परेन? अब कुनै बेला चाहिँ अनुपस्थित हुने कन्डिसन देश बाहिर थियो भने।
आकाश खस्यो, आकाश खस्यो, आकाश खस्यो।
होइन होइन, ऊ बिरामी हुन्थ्यो, हस्पिटल एकदम आकस्मिक अवस्थामा चाहिँ आइसियुमा थियो अथवा विदेश भ्रमणमा थियो अथवा उसले चाहिँ आफूले चाहिँ ज्यानले उपस्थित हुन नसक्ने अवस्था थियो भने एउटा क्लज राखेको हो क्या। कानुन भने त्यही क्लज राख्नु त हो नि, टर्म एन्ड कन्डिसन नियमावली भन्ने।
केपी ओलीलाई जिताएर ल्याउँ, अहिले चुनाव गरिदिउँ, केपी ओलीलाई जिताएर ल्याउँ, भएन बालेनले राम्रो काम गरेन।
होइन, त्यस्तो होइन। तपाईँको चाहिँ यहाँ चाहिँ सेरेले प्रचण्डले केपीले जे गरे त्यही गर्नुपर्ने हो भन्ने कन्डिसनको अर्थ होइन कि। अब तपाईँ चाहिँ यो संसदीय अभ्यास चाहिँ चाहे त्यो भारतको होस्, चाहे त्यो तपाईँको युकेको होस्, चाहे त्यो तपाईँको चाहिँ अरू चाहिँ संसदीय अभ्यासमा फलो गर्ने कन्ट्रीको होस्, त्यो त्यो हेर्नु पऱ्यो क्या। सेरे केपी ओलीको नहेरे भयो। संसदीय अभ्यास कसरी चल्छ, त्यसको चाहिँ नर्म्स के हो, शक्ति पृथकीकरणको सिद्धान्त के हो, त्यसपछि आएर चाहिँ सरकारको काम कर्तव्य र अधिकार के हो। अनि त्यसपछि यो त वर्षभरिको चाहिँ तपाईँको त बजेट नीति हो नि सर, बुझ्नु पर्यो नि। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, त्यो तपाईँको चाहिँ एउटा चाहिँ प्राइभेट कम्पनी चलाएको भन्दा चाहिँ तपाईँको चाहिँ अलिकति गैर जिम्मेवार हिसाबले यसरी चलाउनु मिल्दैन। हेर्नुहोस्, प्राइभेट कम्पनीमा पनि तपाईँको चाहिँ बैठक राखेर त्यसपछि आएर निर्णय सुनाएर प्रस्ताव गरेर त्यसपछि आएर पारित गरेर त्यसपछि यस्तो गरियो भनेर चाहिँ गर्ने अवस्था हुन्छ यदि दुई वा दुईभन्दा बढी साझेदार छ भने।
अब भोलि नै चुनाव गरिदिउँ, भोलि नै चुनाव गरिदिउँ। अब यो बालेनले गरेन हेर्नुहोस्, यो रासोपाले काम छैन, बालेनले नि गरेन, अब शेरबहादुर देउवाले जिताउँ अब। यही हो हेर्नुहोस्।
चुनाव त गर्ने, चुनाव त गर्ने, 15 अर्ब जति तिम्रो चाहिँ गोजीबाट हाल्ने हो काजी फेरि।
के भयो अरे?
ल हुन्छ, चुनाव त गर्ने, 15 अर्ब जति तिम्रो गोजीबाट हाल्ने हो।
कसको 15 अर्ब हाल्ने भने?
वाहियात वाहियात तर्क दिन्छन् यार काजी साहब, के तपाईँ यार।
खालि खालि यस्तो हेर्नुहोस्, अब त्यही गर्नुहोस् हेर्नुहोस्, बालेनले गर्दैनन्, अब रासोपाले गर्दैनन् हेर्नुहोस्, यी गतिला पनि परेनन्, त्यसै गर्ने। अब सेयर बजार पनि ध्वस्तै बनाउँछु भनेको छ हेर्नुहोस्, सेयर बजार पनि बढ्नै दिन्न भनेको छ होइन, नीति नियम पनि गतिलो बनाउँदिन भनेको छ।
बरु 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 राम्रो सल्लाह दिनुहोस्।
केही गर्दैनन् यिनीहरूले।
हेर्नुहोस्, सल्लाहकारले अलिकति डुबाउलान् जस्तो छ हेर्नुहोस्, यो हिसाबले हुँदैन।
होइन काजी साहब, हामी पुराना पार्टीले खाइपाई आएको, लुटी खाएको, भागबन्डा गरेको, सेटिङमा चलाएको चाहिँ यो नयाँ सरकारले त्यसरी भत्काउन मिल्छ? हामी कहाँ जानु अब? सुकुम्बासी भएर बसेका थियौँ, घर भाडा उठाएर खान्थ्यौँ, त्यो पनि खोसिदियो सरकारले।
र
अब जानु कहाँ काजी साहब? त्यो जाने ठाउँ देखाइदिनुहोस् त हामीलाई।
त्यही भएर अब
अब अधिवेशन छ हेर्नुहोस्, अधिवेशन छ राजसभाको चितवनमा। अब त्यो बेला चाहिँ बेजोड रूपमा उसो गर्नुपर्छ हेर्नुहोस्, यसरी हुँदैन हेर्नुहोस्। ताल पऱ्यो भने हामी रविलाई प्रधानमन्त्री बनाउँछौँ अब।
तपाईँलाई यति चाहिँ म भन्छु, तपाईँहरू हिजो पनि यस्तै 12-70 कुरा गर्दा तपाईँहरूको सीमित स्वार्थको लागि बोल्दा बोल्दा यो हालतमा पुग्नुभयो। अहिले भए जति प्रतिपक्ष मिल्ला पनि तपाईँहरूसम्म जम्मा 93 सिट छ। अब यही हालतमा जानुभयो भने एक वर्षपछि स्थानीय निकायमा तपाईँहरू सबै मिल्दा पनि तपाईँहरूको हैसियत देखिने छैन। तपाईँहरू पञ्चायत जस्तै लोप भएर जानुहुनेछ। बरु त्यो हर्क साम्पाङको बरु त्यो हर्क साम्पाङको सिट बढ्न सक्छ स्थानीय निकायमा।
यस्ता कुतर्क नगर्नुहोस्।
तपाईँहरू पुरै हराउनुहुन्छ। तपाईँ भन्दा तपाईँ बिएसजी भने होइन मैले, बिएसजीले अहिले भनेका जस्ता भोइस बोल्ने मान्छेहरू है, ती मान्छेहरू हराउन सक्छन्। त्यसैले बेलैमा सचेत हुनुहोस्, प्रतिपक्षले लिएर आएको राम्रा कुराको समर्थन गर्नुहोस्, देश विकास गर्ने कुरामा अगाडि बढ्नुहोस्, होइन यी साना तिना झिना मसिना कुरामा नअल्झिनुहोस्। हेर्नुहोस्,
कुरो कहाँनिर मिलेन भन्ने काजी साहबसँग त्यो सबै कुरालाई चाहिँ मलद्वारलाई हरिद्वार देख्नुहुन्न क्या हेर्नुहोस्। पक्षको नि पक्ष र विपक्षको नि पक्ष हुनुपर्छ हेर्नुहोस्।
त प्रतिपक्ष
होइन सरहरू, होइन, सरकारलाई चाहिँ नि 5 वर्षको लागि बहुमत दिएको छ।
सहरासम्म
सरकारले के भनेको छ भने 100 दिन चाहिँ न मेरा मन्त्री बोल्छन् न प्रधानमन्त्रीजी बोल्नुहुन्छ, हामी के के गर्छौँ, 100वटा बुँदामा काम गर्छौँ। बरु त्यो 100 दिनको त्यो उपलक्ष्यमा म मेरा मन्त्री र म प्रधानमन्त्री सहित आएर के के गर्यौँ भनेर भन्छौँ भनेर चाहिँ उनीहरूले काम सुरु गरेको महिना दिन भएको छैन। अब अहिले यहाँ भाष्य चाहिँ नि घरदेखि बाहिर मोबाइल चलाएर अनलाइनबाट कुनै समाचार हेऱ्यो भने मानौ चाहिँ नि यो नयाँ सरकारले चाहिँ नि यो देश चाहिँ सम्पूर्ण रूपमा बर्बाद पारे हो, जबकि एक महिना पनि सरकार भएको छैन। त्यस्तो खालको भाष्य निर्माण गरिसकियो क्या सर, त्यसमा चाहिँ कुरो समस्या छ क्या।
होइन, त्यो भनेको छैन हेर्नुहोस्, त्यस्तो त्यस्तो भनेको छैन हेर्नुहोस्। काम गर्नुपर्छ, काम गर्न दिनुपर्छ। तर काम गर्दा गर्दै पनि चाहिँ अलिकति चाहिँ न्यायपालिका काम के हो, कार्यपालिकाको काम के हो, व्यवस्थापिकाको काम के हो, अधिकार के हो, कर्तव्य के हो, अनि ती कुराहरू चाहिँ मूल्याङ्कन गर्नुपर्छ। आफ्नो हक अधिकार के हो, क्षेत्राधिकार के हो, आफ्नो चाहिँ कार्यक्षेत्र के हो, ती कुराहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरा हो सरकारले, चाहे त्यो जुनसुकै सेक्टरले होस्।
अवलम्बन गरे भएर हेर्नुहोस्, धेरै अवलम्बन गरे भएर, धेरै राम्रो काम गरे भएर आज यो अवस्थामा पुर्याएको तपाईँहरूले होइन। फरक सोच फरक तरिकाले काम गर्न खोज्दाखेरि काम गर्न दिनुहोस् क्या।
ल्या।
राज्यलाई क्षति हुने काम गर्यो, देशलाई घाटा हुने काम गर्यो भने त्यो बेला छलफल गरौँला। तर यी हावादारी कुराहरूमा पछि लाएर हुँदैन हेर्नुहोस्, देश बन्दैन हेर्नुहोस्। त्यो बोलेन, त्यो आएन, त्यो कोट लाएर हिँड्यो, त्यो कट्टु लाएर हिँड्यो, त्यो नाङ्गै हिँड्यो, यस्ता यस्ता तर्कहरू नगर्नुहोस् हेर्नुहोस्, यस्तो कुरो हुँदैन हेर्नुहोस्।
होइन होइन, कुरो मिलेन हेर्नुहोस् काजी साहब, कुरो मिलेन, कुरो मिल्दै मिलेन, ठ्याक्कै मिलेन हेर्नुहोस्। यो हिसाबले चाहिँ कुरो मिल्दै मिलेन।
किन तपाईँहरूसँग कुरो त मिल्दै मिल्दैन, त्यो बेलासम्म मिल्दैन जबसम्म तपाईँहरू पञ्चायत जस्तै लोप हुनुहुन्न तबसम्म कुरा मिल्दैन हेर्नुहोस्।
अनि त्यसो भने त तपाईँ चाहिँ कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भन्ने भइगयो त।
कहाँनिर कानुन मानेनौँ भने क्या, कहाँनिर कानुन मानेनौँ भन्नुहोस् त, कहाँनिर मानेनौँ ल भन्नुहोस् त।
अनि यस्तो हुन्छ नि त, नैतिक शिक्षा लागू गर्ने भन्ने शिक्षा चाहिँ उसमा चाहिँ अनि आफूले चाहिँ के चाहिँ नैतिकहरू चाहिँ अलिकति चाहिँ मर्यादा क्रम नै के भन्छ ती कुराहरूलाई चाहिँ फलो गर्नु पर्दैन
तपाईँ प्रधानमन्त्री नहुँदाखेरि अर्थमन्त्री अथवा प्रधानमन्त्रीले तोकिएको अरू कुनै व्यक्तिले जवाफ दिन पाउने भन्ने नियम काङ्ग्रेस, एमाले, माओवादीले बनाएको कि रासपाले बनाएको, मलाई यो भन्नुहोस् त।
सरकारले?
तपाईँहरू
नैतिकता भन्ने कुरा पनि हुन्छ क्या, नैतिकता भन्ने कुरा नि हुन्छ। 15 मिनट 15 मिटरको दुरीमा उतापट्टि बसेर, 15 मिनटको दुरीमा उतापट्टि बसेर अनि त्यसपछि आएर चाहिँ अनि फलानुलाई चाहिँ मैले दिएको छु, वारिसनामा दिएको छु भनेर चाहिँ त्यो हुँदैन हेर्नुहोस्।
नबुझाउनु। 15 मिनट बसोस् कि 1 घन्टा बसोस् कि 2 घन्टा बसोस् क्या, उसको ऊ बिरामी होस् कि नहोस्, उसले प्रतिनिधि त पठाउन सक्ने भयो नि त। त्यो प्रतिनिधि पठाउने नियम कानुन, त्यो संसदीय त्यो एउटा त्यो कुरा कसले बनाएको भन्नुहोस् त? त्यो संसद चलाउने कानुन कसले बनाएको? रासपाले बनाएको हो?
होइन होइन होइन, त्यसलाई राष्ट्रसभाले बनाएको होइन भन्ने कन्डिसन म तपाईँसँग पूर्ण रूपमा चाहिँ असहमत होइन होइन, त्यो के अल्प अलिकति चाहिँ आंशिक रूपमा चाहिँ असहमत मात्रै हो हेर्नुहोस्।
200% 200% सहमत हो तपाईँ, तर
होइन होइन, ल हेर्नुहोस्, अब तपाईँको सरकारले खोइ तपाईँको डोजर मात्रै लगाउने, त्यसपछि आएर चाहिँ निकास खोइ, त्यो अबको चाहिँ बाटो खोइ, आर्थिक क्रान्तिका आधार खोइ, अब चाहिँ अवलम्बन गरिने चाहिँ क्रियाकलाप चाहिँ उद्योग कल कारखाना, त्यसपछि आएर देशको चाहिँ विकासको चाहिँ मेरुदण्ड के हो खोइ ल भन्नुहोस्। त्यति रोजगार दिन्छु चाहिँ भन्नुभयो, 12-15 लाख रोजगार, त्यसपछि आएर रोजगार सिर्जना केबाट हुने हो?
बिएस सर पहिले बिचमा बोलिहालेँ होइन। अब सरकार गठन भएको कति भयो साँच्ची?
हो, यस्तै भनेर 6 महिना बित्छ, एक वर्ष बित्छ, 2 वर्ष बित्छ, हामीलाई चाहिँ अब चाहिँ घेरा हालियो भन्यो, उस गर्यो, अनि त्यसपछि आएर चुनाव आउँछ।
होइन, तपाईँले त कस्तो कुरा गर्नु भने पुरानो पार्टीले चाहिँ सरकार गठन भएको डेढ दुई महिनामा सबै गरेर नयाँ पार्टीले चाहिँ केही गर्दैन भन्न खोजेको हो कि?
ए सरहरू, ए सरहरू, मैले त्यहाँ बारीमा हिजो भर्खर भिन्डी रोपेको थिएँ।
यस्तो हुन्छ क्या दिन दिन।
यो नयाँ सरकार गठन भएको एक महिना भयो, आज किन फलेन यो पनि बताइदिनु पर्यो।
सरहरू, एक
भिन्डी रोप्या भए फल्छ।
यो चाहिँ लजिकल तपाईँ जतिको मान्छेले बिएस सर, तपाईँ जतिको मान्छेले यस्तो कुरा गर्नुहुन्छ भन्ने
महिनामा कति गर्नुपर्ने रहेछ? योभन्दा बढी कति गर्नुपर्ने रहेछ? कतिवटा काम गरे हेर्नुहोस् त सरहरू,
होइन, मैले
मैले चाहिँ
गनेर भ्याउनुहुन्न होला।
भनेको हेर्नुहोस्, मैले भनेको हरेक जुन कुराहरू चाहिँ हतारमा गरिरहेछ नि, अलिकति चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँले सोचेर जुन केपीहरूलाई पक्रिनु पर्ने विषय, त्यसपछि आएर यी ठुल्ठुलालाई पक्रिनु पर्ने विषयहरू पनि त तपाईँको लगेर चाहिँ अलि लामो जाक्न सक्ने अवस्था हुन्थ्यो।
त्यो त ढिला भएको, त्यो त 2 दिन अझै ढिला भएको, त्यो अझै दुई घन्टा ढिला भएको त्यो सम्भव।
Nobody is perfect sir. कमजोरीहरू भइहाल्छ नि, कमजोरी सुधारेर जाने हो, हेर्नुहोस् होइन। अब फेरि गएर झम्ट्या छैन त अहिले फेरि घरमा बसिरहेछन् आनन्दले भए पनि।
होइन, तपाईँको चाहिँ गिरिबन्धु, त्यसपछि आएर चाहिँ अनेक फाइल खोलेर अनि प्लस जेएनजीको त्यो चाहिँ हत्याको अभियोगमा चाहिँ त्यो चाहिँ कार्की आयोगको केसमा चाहिँ लास्टमा चाहिँ कार्की आयोग हालिदिएर गरे भए केपी ओलीको बाँकी उमेर त्यहीँ जेलमै सर्थ्यो। हेर्नुहोस्, जान्नु पर्यो नि सरकारलाई चाहिँ खै सल्लाहकार खोइ हाउडे पारामा सरकार चल्छ।
निस्किन सकिरहेको छैन। अब तपाईँ जेलमा सर्दै भन्नु, घरबाट बाहिर निस्किएको छ तपाईँ?
निस्किएको छ कि छैन तपाईँलाई के कसरी थाहा हुन्छ?
त्यो
छैन।
के मेरो काम गरिदिनु भएको छ?
तपाईँको यिनी नेताहरूलाई पहिलो चरणको कारबाही हो हेर्नु, यो नै अन्त्य भन्न तपाईँले सोच्नु भएको भने यो गलत कुरा हो। पहिलो चरणको कारबाही हो, दोस्रो चरणको तेस्रो चरणको आउनै बाँकी छ।
होइन होइन होइन, जनतामा चाहिँ यी यावत कुराहरूले नै गर्दाखेरि चाहिँ जनतामा फेरि फ्रस्ट्रेसन भयो भने चाहिँ अर्को लेभलको विद्रोह चाहिँ भयानक हुन्छ हेर्नुहोस्।
जनतामा कसरी फ्रस्ट्रेसन हुन्छ? भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ लगेर चौकी हाल्दाखेरि जनतालाई फ्रस्ट्रेसन हुन्छ?
होइन होइन, त्यो यस्तो हो नि त, मान्छेले त काम चाहिएको छ, डेलिभर चाहिएको छ हेर्नुहोस्।
जनता भने तपाईँ हामी नै होइन, काम के यहाँभन्दा के काम? तपाईँको पार्टीमा आबद्ध भएर सुकुम्बासीको नाममा यत्रो हडपेको जग्गाको विरुद्ध हो हामी। अब के काम?
होइन होइन, यस्तो हो, त्यो डोजर चलाउनु, सक्कली सुकुम्बासी पहिचान गर्नु भन्ने कुरा नराम्रो होइन। हुकुमबासीहरूलाई चाहिँ अब चाहिँ त्यो बाटो देखाउनु ठिक हो। तर चाहिँ हरेक कुराहरू चाहिँ अलिक फास्ट गरेर अनि त्यसमा अलपत्र परेको चाहिँ त्यो महानगरको कामबाट चाहिँ महानगरदेखि नै छ क्या।
त्यो सरकारले व्यवस्था गर्दिन भनेको छ र त्यो विषयमा।
सरहरू, यति सानो कुरामा हामीले अहिले कत्रो अब विद्रोह हुन्छ भन्न थालिसक्यौँ। के बोल्दै हुनुहुन्छ सरहरू? बालेन अहिलेसम्म उसको नेचर के हो, कस्तो प्रकृतिको पिएम हो, हामीले चिनेका छैनौँ। उहाँ यसरी गएर चाहिँ 37जनाको एन्सर दिँदै बस्नुहुन्छ र? कस्तो मान्छे हो त्यो? दिनै पर्ने हो भने जानुहुन्छ हेर्नुहोस्, अर्थमन्त्रीले दिन नमिल्ने हो त्यहाँ?
अब यो यस्तो हो, पहिला पहिलाका तपाईँका प्रधानमन्त्री जस्तै थाङ्ने सोच्या होला होइन, उसले प्लान पोलिसी बनाउनलाई अलिकति एकदम गाई बाँधेर।
के कुरा गरेर सर? मान्छेले बोल्ने टपिक चाहिएको छ, विरोधको लागि विरोध गरेको छ। उहाँ नगएर एन्सर दिए पनि दिए नि, योजना के के हो त्यो जसरी पनि पारित भइहाल्छ। गर्नुपर्ने केही छ चेन्जेस भने उठाउनुहोस् कुरा, उहाँ पिएमसम्म पुग्छ। कसले हो पास गर्ने, पास गरिहाल्छन्। फेरि चेन्ज गर्नुपर्ने छ भने किन धेरै कुरा त्यतिकै विरोध गरेको छ? एउटै होइन र तपाईँको त मन्त्रीमण्डल सरकार भनेको बालेन होस्, अर्थमन्त्री होस्, सबैले गर्ने एउटै काम होइन र?
होइन होइन,
किन पिएमले जवाफ दिनु पर्यो? दिनपर्ने अनिवार्य भन्ने छँदै छैन त। अनिवार्य हुँदाहुँदै उहाँले आफैले नदिया भए पो चाहिँ ल विरोध गर्न पनि सक्छ त।
त्यस्तो होइन क्या हेर्नुहोस्। जवाफदेहिता भन्ने हुन्छ हेर्नुहोस्, जवाफदेहिता भन्ने हुन्छ।
त्यो जवाफदेहिता पनि सबैको सबै एन्सर दिँदै हिँड्नुपर्छ भन्ने हुँदैन।
होइन, त्यसरी हुँदैन, हेर्नुहोस्, त्यसरी हुँदैन।
कहीँ पनि छैन।
जब चाहिँ एउटा चाहिँ त्यत्रो मेजोरिटी लिएर आएको पार्टीभित्र पनि जवाफदेही हुनुपर्छ, तपाईँको देशमा पनि जवाफदेही हुनुपर्छ चाहिँ।
जवाफ तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
त्यो सबै गर्दै
बिएस जवाफ
संसदप्रति जवाफदेही हुनुपर्छ।
हिँड्ने नि फेरि पुरानै पारामा हुन्छ, त्यो कुरा त्यसरी चल्दैन हेर्नु।
उसले उसले टेबल टेबल गरेर तपाईँको त्यो क्वेसनको एन्सर दिनलाई त म उपस्थिति हुन्छु भनेकै छ नि।
सबै चिज खोलिरहेको छ।
टेबुलै गर्न नदिने कुरा गरे नि त। अनि तपाईँको सरकारको प्रतिनिधिले टेबल गर्ने व्यवस्थापन भएपछि त त्यो गर्न दिनु पर्यो नि।
कहाँबाट भनेको छ? टेबलिङ त भइसक्यो त, खोइ बालेन उपस्थित भएको? टेबलिङ त भइसक्यो, खोइ बालेन उपस्थित भएको? आज पनि उपस्थित हुनुपर्ने हो, हिजो उपस्थित हुनुपर्ने हो, टेबल भइसक्यो।
भा। सरकार भनेको हेर्नु एउटा बालेन मात्र सरकार होइन, सरकारमा बसेका ती प्रतिनिधि सबै सरकार बालेन सर हुन्। त्यो व्यवस्था लिएर आउने उनी अहिले उनीहरू नै यो व्यवस्था नमान्ने कुरो त अनि भएन नि त।
त्यसो भने त
अनि
त्यसो भने त बालेनलाई किन चाहिँ चाहिँ अब प्रधानमन्त्री बनाउनु पर्यो? एउटा चाहिँ अर्थमन्त्री अथवा रक्षा मन्त्री दिएर त्यही तपाईँलाई चाहिँ हाम्रो स्वर्णिम अर्थ प्रधानमन्त्री बनाउनु नि त। स्वर्णिम चाहिँ सबै कुराको जवाफ दिइदिनुपर्छ भने।
तपाईँको एउटै चिजको जवाब सबै मान्छे एउटै चिजको जवाब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने छ र त्यस्तो जसले दिँदा नि भयो।
होइन, कार्यकारी प्रमुख भइसके पछाडि कार्यकारी प्रमुखको चाहिँ जवाफदेही र जिम्मेवारी हुन्छ, संसदको जवाफदेहिता हुन्छ। त्यो संसदमा चाहिँ संसदको चाहिँ गरिमा राख्नुपर्छ। संसदले बनाएको प्रधानमन्त्री हो, संसदबाटै त्यही किसिमको चाहिँ हुनुपर्छ हेर्नुहोस्।
यो अब यस्तो छ हेर्नु, तपाईँ हामी जनता हो, जनताको रूपले हेर्ने हो भने हामीलाई केही भएन, किनभने हामीलाई चाहिएको नीति हो। हेर्नु, जसले जवाफ दिए पनि हामीलाई कसैको केही मतलब होइन। अब हामी राजनीतिक ढङ्गको हिसाबले हेर्छौँ, संवैधानिक हिसाबले हेर्छौँ भने त्यो अब पाटो अलग होला। तर जहाँ जनतालाई चाहिएको कुरा त जसले जे जवाफ दिए पनि हामीलाई के भयो र?
यस्तै यस्तै कुरा हो क्या। अस्ति केपी ओलीलाई पनि चाहिँ ओहो I love KP बा, I love KP बा भन्थे हेर्नु, 70-72 सालमा पतन कसरी भयो, बुझ्नुभयो? त्यो भएको कारणले।
केपीको पतन चाहिँ त्यसरी भएको होइन हेर्नु होइन, भ्रष्टाचारमा सबैलाई चाहिँ संरक्षण गरेर हो। तपाईँले यो कुरा अलिकति बुझेर आउनुहोस् होइन। यो तपाईँको पपुलारिटीले उसले ऊ ऊ पतन भएको आफ्नो घमण्ड र तपाईँको उसले चाहिँ सबैलाई संरक्षण गरेर भ्रष्टाचारमा उन्मुख भएरै हो।
होइन होइन। हो ल ठिक छ, भ्रष्टाचारको त केही छैन।
बिएस बिएस सरले
बालेन त झन् अहिले
अनि
बुझ्नुभएको छ,
महाघमण्ड देखिँदैछ त सरहरू। के हो पारा?
बिएस सरले सबै कुरा बुझ्नु भएको छ।
घमण्ड कुरा गर्नुभयो क्या, घमण्ड त सबभन्दा चाहिँ बालन पनि देख्छ क्या।
उहाँ पनि समर्थकै हो यो सरकारको। तर बिएस सरले भन्नु खोजेको चाहिँ हिजो उपस्थिति भएन, एकचोटि जवाफदेहिता हुन्छ भन्नु खोज्नु भएको हो।
म त केपी
एकदम एकदम।
तपाईँहरू जस्तै उहाँ पनि पहिल्यैदेखि बालेनको समर्थकै हो क्या।
ओली भन्दा पनि बालेन शाह महाघमण्ड देख्दैछु।
म चाहिँ हेर्नुहोस्, म पनि हेर्नुहोस् समर्थक हो, भोटाले मान्छे हो हेर्नुहोस्, म पनि कुनै निकायमै छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो भएको अब तैपनि म चाहिँ हेर्नुहोस् अब सहीलाई सही र गलतलाई गलतलाई चाहिँ भन्नुपर्छ हेर्नुहोस्।
ठिक हो सर, तपाईँ तर्क पनि ठिक छ, नराम्रो होइन।
कतै घन्टीले हालेको हो, तर त्यो संसदमा जान पर्ने आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्ने काम त गर्नु पर्यो नि त प्रधानमन्त्रीले।
तर यो चाहिँ पिएमलाई
भोट त हालियो, जिताइयो।
यी सबै एउटा प्रक्रिया मात्रै हुने हेर्नुहोस्, त्यहाँबाट हुने केही होइन।
जस्तो
उहाँहरूले जुन जुन कुरा गरेर ल्याउने भन्नुभएको छ त्यही कुरा हो पास हुने। त्यो यतिकै मान्छेलाई एउटा प्रक्रिया मात्रै हो त्यहाँ।
कमसेकम एकचोटि धन्यवाद त भन्न सकिन्छ नि जनतालाई।
त्यो सधैँभरि चल्ने त्यही हो।
He ain't even talking about some real shit.
तपाईँको संविधान संशोधनै को विषयमा पनि अथवा बजेटको विषयमा जति त्यहाँ छलफल हुन्छ पछि केही चेन्जेस हुँदैन हेर्नु, हुबहु पास हुने हो। यसै पनि त्यो प्रक्रिया मात्रै हो। नचाहिने कुरामा टाइम वेस्ट नगर्नु भएको हो, त्यही हो हेर्नुहोस्।
ए बजेट त त्यसै बजेट त त्यसै पनि पास हुन्छ क्या, 138 भएपछि त्यसै पनि टेबलिङ भएर नभएर त्यसै पनि पास हुन्छ।
हुन्छ, हुने नै हो। नचाहिने कुरामा किन टाइम वेस्ट गरिराख्नु त बेकार।
बजेट त त्यसै पनि पास हुन्छ। समर के भन्छ तपाईँको संसदको गरिमा अभ्यास भन्ने हुन्छ क्या, जवाफदेहिता भन्ने हुन्छ।
त्यही त गरिमा अर्थमन्त्रीज्यूले चाहिँ दिनु मिल्ने हो र
अनि त्यसपछि सेम सेम
होइन, यो कुरालाई धेरै नलम्बौ होइन।
जवाब चाहिँ।
यो उनीहरूले बनाएको नियम कानुनमै छ।
सेम सेम सेम
तपाईँको ऊ आएर के।
एकछिन न, सेम समयमा चाहिँ मन्त्री परिषदको बैठक राखेर अनि त्यसपछि आएर चाहिँ यता चाहिँ तपाईँको चाहिँ संसद छल्नलाई चाहिँ मन्त्री परिषदको बैठक राखे जस्तो आभास भएन।
But I.
सबैलाई थाहा छ त, त्यो त छल्नकै लागि नै गरेको हो त। उहाँ नआउनु भएको, सिंहदरबारमा बसेर नआउनु, त्यहाँ भएर जवाफ दिनुहुन्छ भनेर।
अनि त्यो किन त्यो जनताबाट चाहिँ किन त्यसरी भाग्नुपर्छ भन्ने छ। संसद भनेको जनता त हो, सार्वभौम सार्वभौम निकाय हो हेर्नुहोस्। संसद भनेको सार्वभौम निकाय हो हेर्नुहोस्। सबै आफ्नो ठाउँबाट चाहिँ जननिर्वाचित भएर आएका चाहिँ सांसद हुन् हेर्नुहोस्, जसरी आए पनि संसदलाई किन छल्नु पर्यो उहाँ?
बोल्नै जान्नुहुन्न होला के।
कहाँ त्यस्तो बोल्नै नजाने भन्ने हुँदैन है। बोल्नुहुन्छ बोल्नुहुन्छ।
लेखेर दिएको बोले पनि भयो हुन्छ त त्यहाँ चाहिँ कम्तीमा नि यस।
होइन, बोल्न नजान्ने भन्ने कुरा होइन, उहाँको कुनै केही होला नि त्यस्तो केही कुरा त बोल्नै नजान्ने मान्छे प्रधानमन्त्री त कहाँ हुन्छ?
यस्तो हो कि सरहरू, बालेन किन बालेन भएको हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि उहाँले जो।
होइन, यस्तो चाहिँ उहाँलाई संसदीय संसदीय अभ्यास संसदीय अभ्यास छैन र अर्को कुरा चाहिँ चिट्टा परेको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो भयो हेर्नुहोस्, टिपेर लगाएर प्रधानमन्त्री बनाएको छ।
त्यो भन्दा नि अलि रेस्पेक्टिभ हिसाबले पनि आफूभन्दा अग्रज, आफूभन्दा अलिकति एक्सपिरियन्स हो नि त सोरिङ वागले त। अब आफ्नो प्रतिनिधित्व गरेर सरकारले कसैलाई पठाउँछ भने यो कुरामा मलाई चाहिँ त्यति ठुलो नौलो कुरो लाग्दैन है।
चिट्टा परे हो चिट्टा। होइन होइन, यस्तो हुन्छ, चिट्टा परे हेर्नुहोस्, सबैले आफ्नो अधिकार बिर्सिने हो भने जवाबदेहिता बिर्सिने हो भने त अनि त्यसपछि भया भया भइहाल्छ त हेर्नुहोस्, कानुनले पनि थाम्दैन फेरि पछि।
त्यस्तो भन्न मिल्दैन सर। बालेन बालेन
भन्न मिल्दैन, संवैधानिकै छ के यो कुरा।
जहाँ पनि जसको पनि जवाफ दिँदै हिँड्ने, जुन पनि ऋषि धवलाकोमा पनि पुग्ने, जहाँ पनि गरायो भए बालेन हुन्छ।
ए ऋषि धमलाकोमा बोल भनेको छैन क्या, कस्तो कुरो गर्नुभएको छ तपाईँ? प्राइभेट चाहिँ टिभीमा गएर बोल भनेको छैन, सरकारीमै चाहिँ सबै कुरा लिएर भनेको छ।
यहाँ पनि सबैको एन्सर दिनु परेन। उठेपछि देख्नु भएको छैन संसद कस्ता छन्? हरकत तिन सिटेदेखि पाँच सिटे कस्ता छन् देख्नु भएको छ नि?
होइन होइन
तिनीहरूसँग गएर ती हावा गफ गर्दै बस्ने हो नि बालेन पनि बालेन हुँदैन हेर्नुहोस्।
होइन, हर्केको ए आफ्नै सांसद पनि छन् नि त 180जना आफ्नै सांसद,
कुनै कुरामा चिप्लिन्छन् होइन। ऊ यति सोचेर चाहिँ नगएको हो कि कुनै एउटा कुरामा चिप्लियो भने मान्छेले त्यही कुरा पक्ड्छन् होइन।
आफ्नै सांसदलाई पनि चिन्ने हो क्या।
त्यही भएर धेरै त्यो उसमा गएर हल्ला गरेर काम।
उहाँ होल रासपाको मात्रै प्रधानमन्त्री होइन, उहाँ देशको मात्र सबै सबै पार्टी सबै देशको प्रधानमन्त्री हो हेर्नुहोस्, होल नेपालको प्रधानमन्त्री हो। त्यो हो। तपाईँहरूले अलिकति नियमावली त्यसपछि आएर चाहिँ संसदीय मर्यादा, संसदीय अभ्यास चाहिँ त्यति बुझ्नु भएको छैन। तपाईँको बेलायतमा उहाँ चाहिँ तपाईँको दोस्रो विश्व युद्ध हुँदा पनि गएर प्रधानमन्त्रीले चाहिँ उहाँ चाहिँ मजाले चाहिँ ब्रिफिङ गरेको छ संसदमा। संसदीय अभ्यास कस्तो हुन्छ भन्ने कुरो चाहिँ बेलायतको नजिर छ हेर्नुहोस्।
अब यी यस्ता परम्पराहरू, टाइम वेस्ट गर्ने परम्पराहरू सबै चेन्ज गर्नुपर्छ कि त्यो बालेनले गर्दैछ। त्यहाँ गएर केही प्रगति हुने होइन, केही होइन। के को लागि यो छलफल भन्ने कुरा ल्याएको योजना उनीहरूले पास गरेरै छाड्छन्, गर्ने त्यही हो।
यस्तो हो क्या सर, उहाँ गए पनि नगए पनि पास हुन्छ। तर कस्तो हो भने उहाँको कामै त्यही हो क्या, उहाँको कामै त्यही हो।
त्यही त यो पनि चेन्ज हुँदैछ कि नचाहिने कुराहरूमा अर्थमन्त्रीले गर्दा नि हुन्छ, बोकाले दायाँ दाममा गोरु किन जानु पर्यो?
प्रधानमन्त्री भइसके पछाडि प्रधानमन्त्री कामै त्यही हो, संसद र जनताप्रति जवाफदेही हुनुपर्छ। उहाँको कामै त्यही हो हेर्नुहोस्।
कि त्यहाँ जनताको जवाफ होइन, मान्छेले एउटा न्युमा चाहिँ विरोधको लागि विरोध गर्ने मात्रै हुन्थे, उनीहरूले भनेकै भए पनि हुँदैन।
अरे फेरि यही कुरो गर्ने, विरोधका लागि विरोध होइन क्या हेर्नुहोस्। म पनि समर्थक हो, म पनि भोटर हो, म पनि कुनै निकायमा छु।
हुन्छ, के प्रक्रियाहरू पहिला थिए भने अब चेन्ज हुन्छ।
होइन, ल ठिक छ, उहाँ जानुपर्ने हो, जानु भएन त के अब राज्य गलत भयो त अहिले? अब के सबै कुराबाट सिद्धियो त?
होइन, राज्य गलत भयो होइन, राज्यले दिने नजिर गलत भयो क्या हेर्नुहोस्।
होइन, अब यति यति हुँदाखेरि जनताले सुशासन भेटेनन् अब।
सुशासन कुरो होइन क्या, सुशासन कुरो होइन, राज्यले दिने नजिर गलत भयो हेर्नुहोस्।
के डिसिप्लिन मेन्टेन भएन? डिसिप्लिन मेन्टेन भएन, जनतालाई यसले गर्ने इफेक्ट मलाई एउटा भनिदिनुहोस् त के हो?
अरे ए तपाईँको सेनाको चाहिँ उहाँ कार्यक्रममा गएर बोल्ने होइन, अनि संसदमा बोल्न नहुने के हो? तपाईँ कुरो के कसरी बुझ्नुहुन्छ यसलाई? वाहियात तर्क गर्नुहुन्छ।
संसदमा तपाईँको उहाँले बोल्नुपर्छ भन्ने त भएन कि सर। तपाईँको जनप्रतिनिधि उहाँले पठाएको मान्छेले बोल्दा कुरो एउटै त हो त, उहाँले बोले सर हो नि।
अरे यार, संसद के अरे सेनाको कार्यक्रममा गएर बोल्ने हेर्नुहोस् 4-5 मिनट होइन, जबकि त्यही
यस्तो के 5 वर्ष भइसकेको छैन हेर्नु होइन, एक डेढ महिना भएको भर्खर सरकार गठन भएको, उहाँको बोल्ने टाइम आउँदैछ त। त्यो एउटा कुरामा अहिले कुनै कुरामा बिजी भएर पठाइदिनु भयो होला।
होइन, उहाँले संसदलाई पेश गर्नुभन्दादेखि नै तपाईँले चाहिँ उहाँले चाहिँ सबभन्दा अगाडि चाहिँ गएर सेनाकोमा चाहिँ गएर बोल्नुभयो। अनि आफैले संसदले बनाएको, उहाँले संसदलाई नै संसदले नै बनाएको प्रधानमन्त्री के अरे संसदीय के अरे प्रतिनिधि सभामा गएर उहाँ बोल्नु भएन हेर्नुहोस्।
बिएस गिरो। ए बिएस गिरो। मैले बिहे गर्न लाग्यो हेर्नु, त्यो खाता त्यो माला त्यो लुगा लगाउन अल्छी लाग्यो। मैले भाइलाई पठाइदिन्छु यार, खाता माला लगाएर बेहुली त बेलुकी ल्याइदिएला
सरहरू,
होइन, अरू कुरा नि छन् कि पोजिटिभ कुरा धेरै छन् नि।
नि।
बोल्ने काम हो के सरहरू?
अब पहिलेका प्रधानमन्त्रीले एक महिनामा 20वटा रिबन काट्थे हेर्नु।
मुखले बोलेर म यो गर्छु यो यो भन्ने हो त। योजना के हो प्रष्ट, सरकारको योजनाहरू प्रष्ट पारिसकेको छ त।
एकछिन के भन्नुभयो आचार्य सरले?
ए होइन, मैले बिहे गर्न लागेको, बिहे गर्न चाहिँ मन लाग्यो।
अँ।
तर जनता जान चाहिँ त्यो खाता माला अनि त्यो लगाएर जान मन लागेन।
अँ
मैले चाहिँ भाइलाई पठाइदिन्छु भनेर भयो त यार। अनि प्रधानमन्त्री भएपछि जहाँ जहाँ जे गर्नु पर्यो त्यो त गर्नु पर्यो नि।
अँ, त्यो पनि हो हेर्नुहोस्। अलि अलिअलि मिल्छ हेर्नुहोस्। आफ्नो आफ्नो काम कर्तव्य र अधिकार के हो त्यो चाहिँ प्रष्ट हुनु पर्यो।
अनि ब्याउलो हुन लाग्छ, ब्याउलोको ठाउँमा ब्याउलो त बन्न पर्यो नि। सबै अर्कैले गरिदिने भने प्रधानमन्त्री भएको किन त अनि?
कार्यकारी प्रमुख हो, कार्यकारी प्रमुख सेना कार्यक्रममा गएर बोल्ने, अनि त्यसपछि आएर चाहिँ जननिर्वाचित सांसदको सार्वभौम निकायमा गएर बोल्न नमिल्ने के हो कुरो यो? ल भन्नुहोस्, यसको एन्सर चाहियो, आउनुहोस् मसँग छलफल गर्नुहोस्।
त्यहाँ बोल्ने होइन, आउरे भाउरेको एन्सर दिनलाई चाहिँ उसलाई लजिकल नलागेको होला कि म यिनीहरूको एन्सर किन दिने भनेर।
होइन क्या, तपाईँले मलाई एन्सर दिनुहोस्।
मेरो जातिकर्ता छन्, उनीहरूले दिन्छन् एन्सर। तिनीहरूसँग चाहिँ
यो कुरामा धेरै नअल्झ्यो बेसर, अर्को टपिक।
बिएस सर।
सिधा कुरा त्यही हो, बालेनको
यस हाम्रो यो बिएस सरकोमा
यो विषय केही छैन यसले
सिधा कुरा।
ल।
बालेन गएर तिनीहरूसँग डिस्कस गर्दै बस्यो भने बालेन बालेन रहँदैन।
यसले हामीलाई इफेक्ट पार्ने छैन।
बालेन यसै बालेन भएको होइन, हेर्नुहोस्। यो कुरा
होइन होइन, यो बिएस
हामी बालेनलाई मान्छौँ।
बुद्धिले बुझेको छन्।
बालेन बालेनलाई
सुन्नु न,
त्यहाँ गएर बालेनले तिनीहरूको चाहिँ एन्सर दिँदै बस्यो भने झन् बालेनको साग घट्छ, हेर्नुहोस्।
चाहिँ मजाले सफल।
त्यही भएर
यो बिएस सरकोमा चाहिँ म एउटा
हाम्रो
बालेनले हामीले भन्दा तिनचोटि अगाडि सोचिसकेका हुन्छ, यसै बालेन भएको छैन।
टिआर सर यस्तो हो क्या, यस्तो हो क्या TR sir, अब हामी बालेनलाई चाहिँ शुभचिन्तकको हैसियतले यो कुराहरू भनिरहेछौँ, सुझावको हिसाबले यो कुरा दिइरहेछौँ।
Is far more smarter than we think. यदि तपाईँ शुभचिन्तक हुनुहुन्छ भने बालेन नजाँदा राम्रो हुन्छ भन्ने सोच्नु, किनभने बालेनको
बिएस सरले भनेको
फेरि तपाईँ
उयो
हाम्रो यो बिएस सरले भनेकोमा म एउटा एन्सर भन्छु ल।
त्यहाँ गएर तिनीहरूको पारा त्यही हो, बालेनको टेम्पर फेरि त्यही हो, हेर्नुहोस्।
ल भन्नु त।
कहाँ के बोलिदिन्छ, बरु नजाँदा राम्रो हुन्छ, देशको लागि नि राम्रो।
यो एकछिन एकछिन, यो हाम्रो बिएस सरले यो अघि भन्नुहुन्थ्यो नि सेना र उसको यो संसदको बारेमा।
यसलाई म सघाइदिनु। हजुर।
तपाईँको यो संसदले देश बचाउँछ कि सेनाले?
छुट्टै फेरि तपाईँ कस्तो कुरो गर्नुहुन्छ? दुइटैको आफ्आफ्नो भूमिका र क्रियाकलाप हुन्छन् हेर्नुहोस्।
तर सेनाको भूमिका देशको लागि सेनाको भूमिका धेरै ठुलो छ है भन्ने अस्ति जेनजी आन्दोलनबाट पुष्टि भइसक्यो।
तपाईँ कुरो गर्नुहुन्छ राजा मार्ने देश चाहिँ त्यही त्यही सेनाले अनि सेनाको भूमिका राम्रो भनेर मान्नु पर्यो होइन?
राजाले मारे होइन नि त त्यो त यो ड्रोन सोन कता कता के के यो।
अनि त्यसो अब त्यही त्यत्रो चाहिँ त्यत्रो सेना हुँदाखेरि त्यही सेनाको अगाडि चाहिँ राजा मार्नेलाई तपाईँले सेनालाई राम्रो मान्नुहुन्छ? हावा कुरो गर्नुहुन्छ सेनाले बचाएर।
ल सेनाले अस्ति जेनजी आन्दोलनको बेला देश त ध्वस्त भइसक्थ्यो त।
त्यही सिंहदरबार अगाडि त
हावा कुरा नगर्नु कि हावा कुरा नगर्नु, पढेर आउनु।
सर्वप्रभाले बचाउन सकेन।
सेनाले बचाउने सेना कस्तो अवस्थामा चल्ने हो र के के गर्दाखेरि के गर्ने भनेर पढेर आऊ।
हो त।
पहिले सुन्नु न, सेना
त्यतिकै हावा कुरामा सेनाले बचाउँछ भनेर
नयाँ कुरा
यस्तो यस्तो सुन्नु न,
हुन्छ?
राजा मारेको सेनाले रहेछ, आज बल्ल थाहा पाइयो ल।
सेना नभएको भए सेना सेना नभएको भए
होइन, सेना राजा मारेको सेनाले भने होइन क्या, सुरक्षा के हो भन्ने कुरा चाहिँ देख्नुभयो होला भन्ने कुरो गरेको। तपाईँको अस्ति जेनजी आन्दोलनमा पनि त्यत्रो चाहिँ संसद भवन जल्यो, त्यत्रो चाहिँ तपाईँको अदालत सर्वोच्च अदालत जल्यो, तपाईँको कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै चाहिँ धरोहर सिद्धिए।
होइन, सुन्नु न,
त्यो अवस्थामा त चाहिँ 500 मिटर उतापट्टि त सेना थियो त।
त्यो बेला केही नभए पनि हजारजना मान्छे मर्थे।
सेना।
त्यो बेला त्यो दिन हजारजना मान्छे मर्थे। यदि सेनाले त्यो सिंहदरबार जलाउन के अरे जलाउन रोकेको भए हजारजना मान्छे मर्थे। गोली चलाउनु पर्थ्यो, गोली चलाउनु पर्थ्यो नि, गोली चलाउनु पर्थ्यो।
अनि त्यही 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 कुरो गर्ने हो भने सेनाको काम कर्तव्य र अधिकार तपाईँले पढेर आउनु पर्यो। सुरक्षा समितिको बैठक बसेर त्यसको सिफारिसमा बल्ल सेना बाहिर आउने हो। हेर्नुहोस्, तपाईँलाई थाहा छैन ती कुराहरू।
त्यो बेला सेनाले के गर्यो भने त्यो अस्तिको बेला सेनाले के गर्यो भने त्यो बेला चाहिँ जेनजी आन्दोलन बेला चाहिँ 24 गते लगभग काठमाडौँको सबै मान्छे उत्रेका थिए, नेपालभरिको सबै मान्छे उत्रेका थिए यो बाटोमा होइन। त्यो बेला त्यो सिंहदरबार चलाउन के अरे त्यो रोकेको भए हजारजना मान्छे भन्दा बढी मर्थ्यो होला। उसले के सोच्यो भने बरु यो जले जलोस्, बरु मान्छे नमारौँ भन्ने सोच्यो। त्यो होइन कुरो।
त्यही त त्यही त त्यही त त्यही भएर सेनाको काम के हो, त्यसपछि आएर सेना कसरी चाहिँ आउँछ, अनि त्यसपछि संसदको काम के हो, संसद चाहिँ कसरी चाहिँ काम चाहिँ फङ्सनिङ गर्छ भन्ने कुरो चाहिँ बुझेर आउनु पऱ्यो क्या तपाईँले। कुन चाहिँ ठिक हो भन्ने कुरो होइन, दुइटैको आफ्नो ठाउँमा ठिक छन् हेर्नुहोस्।
तर तर संसद यो संसदभन्दा सेना चाहिँ ठुलो हो क्या देशको लागि भने, हाम्रो देशको लागि मात्र, फेरि मैले अरू अरू ठुलो भने देशको लागि।
त्यस्ता कुरा छोडिदिनुहोस्। हेर्नुहोस्, चिन र भारतसँग चाहिँ विशाल चाहिँ त्यत्रा चाहिँ त्यो जनशक्ति र चाहिँ इक्विपमेन्ट भएको चाहिँ देशको अगाडि चाहिँ ठुलो भनेर चाहिँ भन्नु चाहिँ मूर्खता हो हेर्नुहोस्।
होइन होइन, जति जे भने पनि यो सेना अस्ति सुन्नु न, त्यही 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 24 गतिको राति नै कस्तो त्रासको माहौल थियो होइन। ए अब देशमा के हुन्छ, कताबाट सेना आउने हो, के हुने हो, कुन देशको सेना आउने हो, अखडा हुने हो कि के हुने भन्ने थियो नि त होइन।
त्यति गर्दा गर्दै मान्छेको एउटा अन्तिम भरोसा भनेको कहाँ थियो भने त्यो नेपाली सेनाले जे जे गर्छ, अब देश रहे पनि नरहे पनि नेपाली सेनाले चाहिँ बचाउँछ, यो नेताहरूले चाहिँ केही नगर्ने भइसक्यो भन्ने त्यति बेला सबै नेपालीले।
होइन क्या। त्यस्तै अन्तिम अवस्थामा नै आउने हो क्या सेना। त्यस्तै त्यस्तै अन्तिम अवस्थामा, आकस्मिक अवस्थामा देशमा चाहिँ द्वन्द्व, देशमा आकस्मिक चाहिँ तपाईँको चाहिँ प्रकृति प्राकृतिक प्रकोप र त्यस्तै खालका चाहिँ यावत कुराहरू हुँदाखेरि नै सेना चाहिँ उत्रिने हो चाहिँ त्यो सुरक्षा चाहिँ परिषदको सिफारिसमा।
हो हो, त्यसो भए अनि त्यो बालेन हो, सेनाको महत्त्वपूर्ण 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 भूमिका छ भने देशमा बालेन त्यहाँ जानु पर्थ्यो, बोल्नु पर्थ्यो, ठिक गर्यो। अब यो हाम्रो संसदमा आउँदा अब बोल्ने समय टन्न छ कति।
हो, ल बल्ल तपाईँ ठिक ठाउँमा आउनुभयो। ल हेर्नुहोस्, हो त्यस्तो हो भने चाहिँ तपाईँ बालेन त्यहाँ गएर बोल्यो ठिक भन्नुभयो। हो, अब हामी 2 करोड लगभग लगभग 95 लाखको जनसङ्ख्या भएकोले निर्वाचित गरेर पठाएको संसद पनि त गयो, त्यसको पनि त एउटा औचित्य छ नि त, त्यसमा पनि त जानुपर्ने होला नि त। उहाँ चाहिँ रक्षा मन्त्रीको हिसाबले त्यहाँ जानुभयो हेर्नुहोस्, उहाँ प्रधानमन्त्रीको हिसाबले चाहिँ तपाईँ चाहिँ संसदमा जानु पर्थ्यो। यो कुरा चाहिँ बुझ्नुहोस्।
संसदमा जानु भएको छ तर बोल्नुपर्छ भन्नुहोस्, बोल्ने बेला आएको बेला बोल्नुहुन्छ होला जस्तो लाग्छ है।
अरे यार, संसदको यो बजेट नीतिमा आएर बोले हुन्छ, अर्को अधिवेशनमा बोल्नु जरुरी छैन क्या। बरु अर्को चाहिँ तपाईँको चाहिँ हिउँदे अधिवेशन, के भन्छ वर्षे अधिवेशन, हिउँदे अधिवेशनमा बरु बोल्नु जरुरी छैन। हेर्नुहोस्, अरूले लगेर चाहिँ त्यहाँ चाहिँ विधेयक लगेर चाहिँ पास गराए हुन्छ हेर्नुहोस्, अथवा विधेयकमा छलफल गराए हुन्छ हेर्नुहोस्।
अर्का साम्पाङ सरले पहिला नै भन्नुभएको थियो, बालेनले बोल्दैन, जवाफदेहिता हुनुपर्छ सरकारमा, त्यो उसमा छैन भनेर त पहिले भन्नुभएको थियो।
यो गुठेलाई फालौँ त, यो गुठे पनि काम छैन।
सबैले ओ यसले जति पनि विरोध गर्छ भनेको थियो क्या। त्यसै होइन, उहाँ दूरदर्शी नेता भनेको फ्युचर देख्नुहुन्छ भनेको त्यसै होइन।
ल भयो, यो हर्केलाई पनि नेता मान्ने पनि मान्छे हुन्छ, छोडिदिनुहोस्।
आज हेर्नुहोस् न ल, के परिस्थिति आइरहेछ देशमा, जवाफदेहिता भन्ने छँदै छैन।
त्यस्ता जाति हुन्छ ल्याउने मान्छे। अफसर बन्द गर, बन्द गर।
अब हिजो बकाइदा सरकारको नीति तथा कार्यक्रमहरू सम्बन्धमा सदनमा उठेको क्वेसनहरूको बारेमा आज बालेन शाहले चाहिँ एन्सर दिने भनेर हल्ला थियो, समाचारहरू न्युजहरू आइरहेको थियो होइन, हामी पनि खुसी थियौँ।
अरे भयो क्या भयो।
ल अब प्रधानमन्त्री भएपछि फर्स्टचोटि बोली सुनिने भयो भनेर। तर लास्ट।
यो एकैछिन चाहिँ फिल्मकै स्क्रिप्ट सुने जस्तो पनि भएको थियो होइन।
उम्, उम्।
ठिक छ। मेरो छिमेकमा पनि बिहा छ तर मलाई बोलाएन। अब के म जानु त्यहाँ त्यत्तिकै?
नजानु नजानु, त्यो पनि नजानु।
हामीले जिताएको प्रधानमन्त्री, हामीले भोट हालेको प्रधानमन्त्रीले संसदमा आएर एकचोटि धन्यवाद बोल्ने जवाफदेहिता हुनैपर्छ।
होइन होइन, त्यो धन्यवाद पनि दिनुपर्ने जरुरी छैन क्या पल्सर। तर जुन छ नि बजेटको चाहिँ नीति, त्यो चाहिँ कति वर्ष एक वर्षलाई चाहिँ त्यही चाहिँ विषयमा चाहिँ लागू भएर त्यो विषयको कुरा चाहिँ गएर बोल्नुपर्ने थियो, जानुपर्ने थियो। र चाहिँ हामीले यस्तो ल्याएको छौँ, यस्तो चाहिँ छ, तपाईँहरूले चाहिँ यसमा चाहिँ समीक्षा गर्नुहोला, चाहिँ यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ, यो चाहिँ हाम्रो चाहिँ अबको नीति तथा कार्यक्रम छ भनेर भनिदिँदा के भयो त?
खोलेर भन्नुपर्छ, छाती खोलेर फेस गर्नु पर्यो नि।
अनि
अब हाम्रो प्रधानमन्त्री भएर त्यस्तै लुकेर बसेको जस्तो, खालि आएन भनेर आरोप मात्रै खेपेर बस्ने सधैँ।
अनि नीति तथा कार्यक्रम त्यत्रो सार्वजनिक गरेको चाहिँ के हो सरहरू?
त्यसले गर्दा हेर्नु त्यसले
किन त्यो पढेर पनि सुनाइदिनु पर्ने हो जनतालाई?
के अरे सर, के अरे?
सार्वजनिक गरेको नीति तथा कार्यक्रम चाहिँ के हो त? योजना त्यही होइन र?
हो हो, त्यही कुरा त चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले गरिसके पछाडि।
अब हेर्नुहोस्, पहिलेदेखि नै थाहा थियो तपाईँहरूलाई बालेन बोल्दैन भनेर।
हाम्रो यो संसदको नियममा पनि त रहेनछ बोल्नै पर्छ भन्ने।
होइन, बोल्नै पर्ने भन्ने छैन क्या।
बोल्नै पर्छ भन्ने त कहीँ पनि छैन। तपाईँलाई चुप्प बस्न तपाईँको संविधानको हकले पनि दिएको छ कि चुप्प बस्न। चुप्प बसे भइगयो नि। किन गर्लफ्रेन्ड रिसा जस्तो बोलेन, ए बोल ए बोल भन्नु पर्यो।
अनि उसको सट्टा त अर्को मन्त्रीले बोलिदिइहाल्छ नि।
बोल्दैन रे, के गर्नुहुन्छ?
त्यही पनि यो नीति कार्यक्रम त अझै यो बालेनभन्दा पनि यो हाम्रो अर्थमन्त्रीको नै त्यसमा बढी जोडबल जस्तो देखिन्छ है, त्यो सबै कुराहरू सुन्दा पढ्दा हेर्दा।
टुक्का दिन आउँदैन, ऱ्याप चल्दैन होला त्यहाँ अनि।
अनि उसले नै।
यस्तो हो क्या, त्यो खास कार्यक्रम अर्थमन्त्रीले पनि गरे हुन्छ, तर चाहिँ संसदमा आएर चाहिँ अब यो चाहिँ यस्तो छ भन्ने हिसाबले संसदमा बस्नुपर्छ क्या। त्यो विषय त्यो त्यो दिन त्यो विषय गर्दाखेरि 2 दिन बस्न के हुन्छ र?
यस्तो हो कि त्यो अब हेर्नुहोस् बिएसजी, मेरो जुङ्गा छ होइन, काट्दा के हुन्छ र? होइन, काट्दा नि केही हुँदैन, आफ्नै जुङ्गा फेरि आइहाल्छ।
होइन, तर काट्ने किन भने जस्तो।
भएन भएन, त्यो एन्सरै मिलेन। हेर्नुहोस्, प्रधानमन्त्री कामै त्यही हो। हेर्नुहोस्, प्रधानमन्त्री काम सरकार चलाउने, संसदप्रति जवाफदेही हुने।
हो, चलाइरहेछ, बोल्नै पर्छ भन्ने छैन नि, चलाउन चलाइरहेछ त।
त्यसपछि ल कुरो मिलेन शशी सरसँग।
मिल्दैन मिल्दैन, हेर्नुहोस् न, मिल्दै मिल्दैन कि त्यो। अब पहिलाकोले घुस खान्थे भनेर अहिलेकोले नि घुस खानु हो?
होइन, त्यस्तो नेगेटिभ कुरो गरेको छैन हो, पोजिटिभ हिसाबले नै भनेको।
होइन, पोजिटिभमै उसको पब्लिक स्पिकिङ छैन के त्यस्तो। त्यो सबैलाई थाहा छ त, हामीले चुनावभन्दा अगाडिदेखि नै महानगर चलाउनेदेखि नै देखा हो के। अब त्यहाँ भनाभन भइदिएला।
सतीश सर, त्यो त्यसका लागि चाहिँ किन चाहिँ स्वकीय सचिव राख्ने, त्यसपछि त्यो निजी चाहिँ त्यत्रा चाहिँ सल्लाहकार किन राख्ने, त्यसैको लागि होइन र भने।
होइन, अब त्यो मुखबाट निस्केको कुरो बन्दुकको गोली जस्तै हुन्छ कि निस्केपछि निस्क्यो निस्क्यो, त्यो फिर्ता हुँदैन।
तर त्यो केही नहुने ठाउँमै कम्पलसरी भएको भए बोलिहाल्थ्यो नि।
बोलेर बोलेर तपाईँको विकास हुने, सुशासन हुने हो र भने बिएस सर यार, बोल्न किन पर्यो?
अरू जाँदा पनि हुने भएर अनि त्यो कुरामा उसले नगरेको हो नि त।
5 वर्षसम्म एक शब्द नबोलिकन काम भयो भएन।
कम्पलसरी भएको भए त गन्थ्यो होला, हामीले पनि बोल्नौँ।
तपाईँ हामी तपाईँ हामी यदि स्वतन्त्र हो भने नि।
अप्सन भइदिएपछि उसले किन गर्छ त?
होइन, अनि तपाईँहरूले अनि सेनाको भाषण को कोले सुन्नु भएको थियो? सेनाका को कार्यक्रममा गरेको भाषण को कोले सुन्नु भएको थियो?
मैले सुनेको थिएँ भन्नु न।
अथवा त्यहाँ कोही लाइभ हुनुहुन्थ्यो? हेर्नुहोस्, त्यहाँ कर्नेलसम्मको पसिना निस्किएको थियो, माइकबाट बोल्न खोज्यो, बोली लडबडायो। हेर्नुहोस्, बोली लडबडाएपछि अब माइक बिग्रियो कि के भयो?
त्यही भएर हिजो अथवा ती कुराहरूमा जाँदाखेरि चाहिँ अलिकति चाहिँ कस्तो चाहिँ डिप्लोमेटिक चाहिँ बोल्ने, के बोल्ने भन्ने कुरा चाहिँ ती स्वकीय सचिव
होइन, त्यही त सक्नुहुन्न के उहाँ बोल्नै त सक्नुहुन्न, अब के गर्ने त?
होइन, बोल्न नसक्ने
लेखेर
त्यो धेरै
त होइन सतीशजी, त्यो चाहिँ गलत कुरा हो, हेर्नु होइन।
दिए सबै नै हुन्छ क्या भने। त्यसमा चाहिँ त्यो त्यत्र चाहिँ 40-50 जना विज्ञ राखेका किन हो त? हरेक विषयमा विज्ञ छन् प्रधानमन्त्रीको कार्यालयमा, हरेक विषयमा चाहिँ विज्ञ राखेका।
होइन होइन, बोल्न चाहिँ सक्ने मान्छे हो बालेन, तर यो त्यो जुन नीति कार्यक्रम छ नि त्यसलाई व्याख्यात्मक टिप्पणी चाहिँ सोडियम वाग्लेले एकदम राम्रोसँग गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ हो क्या फेरि।
त्यही भन्छु मैले अघिदेखि, मेरो कुरै त्यही छ। जो मान्छे सिनियरिटी छ, जो मान्छेको एक्सपिरियन्स छ, त्यसैको आधारमा प्रतिनिधि पठाउन पाइँदैन भने बोल्न किन पर्यो?
बालेनले पनि के सोच्यो होला भने, बालेनले पनि के सोच्यो होला भने
होइन।
तपाईँको पाँच वर्ष पाँच वर्षको कार्यकाल छ, एक डेढ महिना भइसक्यो, अहिले जनतालाई चाहिँ बोल्न पर्यो भन्ने कुरा त होइन।
मैले यो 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 नीति तथा कार्यक्रम
यो त त्यो तपाईँको पार्टीहरूलाई एउटा चाहिँ बोल्ने बाटो हो, यसले बोलेन भन्ने कुरा हो। तपाईँ हामी जस्तो आम नागरिक स्वतन्त्र मान्छेलाई विकास चाहिएको, समृद्धि चाहिएको कि बालेनको बोली चाहिएको त?
होइन, त्यही त। अब चुनाव प्रचार प्रसार गर्दा पनि उहाँले कति चुनावभरिमा कति मिनट बोल्नुभयो त उहाँले?
समृद्ध
के बोल्नु भएको थियो र? चुनाव प्रसार प्रसार गर्दा त नबोल्ने मान्छे अहिले संसदमा बोल्नै पर्छ भन्ने छ, के विषयमा बोल्ने?
हो।
संसदमा बोल्नुपर्छ, हेर्नुहोस्,
अनि
Satish sir, Satish sir, hello Satish sir, त्यो
संसदमा बोल्नुपर्छ। चुनाव जित हार भन्ने कुरा छुट्टै हो। संसदको त्यो त्यो चाहिँ मान्छे उठेर जितेर हारेर त्यसमा मतलब छैन। जितेर आइसके पछाडि चाहिँ संसदमा बोल्नुपर्छ हेर्नुहोस्।
के बोल्ने त संसदमा?
होइन बिएसआर, 5 वर्षसम्म एक शब्द नबोलिकन पनि यो देशमा यी भ्रष्टाचारीहरूले गरेका कुरालाई उल्टायो भने एकदम राम्रो हो।
सरहरू बोल्ने हो कि काम गर्ने हो? पहिलाकाले बोले त पूर्व पश्चिम रेल, केरुङ काठमाडौँ रेल सबै बनाए त बोलेर।
उसैको बोली सुन्न मन लाग्या हो।
होइन होइन, हेलो सतीश सर, सतीश सर, त्यो बालेनको
हो, त्यही सुन्न मन लागेको हो सरहरू। ठुला ठुला योजना के काम चाहिएको?
होइन, ऱ्याप सुन्दा भयो नि सतीश सर, बोली सुन्नै मन
चुनावभरि
जनता नै यस्ता भेडा छन्।
लाग्ने मान्छेले कडा ऱ्याप छ त अनि।
चाहिएको के हो? यति सानो कुरामा यति विरोध गरेपछि कहिले काम हुन्छ?
हजुर हजुर, भन्नुहोस्।
फ्रस्ट्रेसन बनाइदिन लागिसक्यो पिएमलाई।
त्यस्तो के बालेनलाई पनि के लाग्यो होला भने, हाम्रो यो बालेनलाई पनि के लाग्यो होला भने यो मैले भन्दा चाहिँ यो सोडियम वाग्लेजीले नै भन्दाखेरि चाहिँ यो धेरै यसको प्रभाव पर्छ कि भनेर त्यस्तो पनि सोचा हुनसक्छ है।
त्यो विरोध होइन है, सुझाव हो, सुझाव, सुझाव हो।
होइन सतीश सर, आज कान्तिपुरले हिजोको समाचार बनाएको थियो क्या, त्यो बालेनले चुनावभरि कति बोल्यो भन्दा जम्मा टोटल हिसाब गर्दाखेरि 28 मिनट मात्रै बोलेको अरे क्या सतीश सर, जम्मा चुनावभरिमा जम्मा।
हो नि, योजना त मेनली अझै अर्थमन्त्रीले हो त।
त्यो प्राइभेट कुरा हो क्या हेर्नुहोस्, त्यो चाहिँ त्यो संसद
चुनाव चुनाव अनि सुन्नुहोस् सुन्नुहोस् एकैछिन है, के अरे सरी है बिएसटी, के अरे अनि चुनाव जितिसकेपछि अनि उहाँले झापावासीलाई के भन्नुभयो त?
हो।
केही भन्नुभयो? मुखले केही भन्नुभयो? भन्नु भएन नि।
न झापावासीले सोधे, उहाँले काम हेरेर बसिरहेका छन्, झापावासीहरू पनि गर्दै हुन्छ।
होइन, सबैजनाले बोली खोज्दैनन् कि कोही मान्छेले काम खोज्छन्, उहाँ काम दिने मान्छे हो हेर्नु होइन।
कस्ता कस्ता साथीहरू छन् यार, कस्ता कस्ता साथीहरू छन् यार, मलाई अलिकति चाहिँ।
बाहिर बोल्नु भनेको फाल्टै हो क्या सरहरू, त्यो भिडभाडमा गएर फाल्टै हो। यहाँ मेन रुममा भनेको सुरु दिनमै सम्बोधन हुनुपर्ने, अहिलेसम्म सम्बोधनै छैन प्रधानमन्त्री जस्तो मान्छेको।
बिएसजी, हामीले नि रमाइलो गर्न पाउनुपर्छ है।
घरि राष्ट्रपतिले चाहिँ बिचैमा आर्थिक नीति चाहिँ घोषणा गर्दाखेरि बिचमा फ्याट्ट उठेर हिँडेको छ। के हो के हो यो?
त्यो भएन हेर्नु।
ए यहाँ आतङ्ककारी त प्रधानमन्त्री भइसके, तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ भने? What are you talking guys?
आतङ्ककारी मान्ने होइन हेर्नुहोस्। पुरै संसदीय अभ्यास नै भएन। संसदीय चाहिँ मर्यादा चाहिँ एउटा हो, त्यो चाहिँ एउटा चाहिँ नियम
एउटा सिस्टम हुन्छ, सिस्टम।
अब अब पुरै यहाँ
र संसदीय।
सिस्टममा जानेहरूले सबै देश सिद्धाएका होइनन् भने के गरे सिस्टममा
निरङ्कुश
यस्ता फजुल
जानेहरूले?
निरङ्कुशता आउँदैछ के, तपाईँहरू कुरै बुझ्नु।
सिस्टमहरू चेन्ज हुन्छन् क्या। अब हेर्नुहोस्, यो सिस्टमहरू नि चेन्ज गर्नुपर्ने भयो, नचाहिने कुराहरू।
अझै पनि त्यही सिस्टम चाहिएको हो, पुरानै सिस्टम।
सरकारले आफ्नो नीति तथा कार्यक्रम स्पष्ट पारिसकेको छ, कसले दिने जवाफ दिन्छन्।
मैले अब मैले अब यो विषयमा चाहिँ मैले बहस गरिनँ, म तल गएँ है।
ए माथि नै बस्नु न बिएसडी, ए तलै जानुपर्छ भन्ने छ। हामीले पनि कहिलेकाहीँ रमाइलो गर्न पाउनु परेन के हो, जहिले सिरियस।
यो हाम्रो यो।
अब हेर्नु न सतीश सर, अब त्यो सिस्टम बनाउनु पर्छ भन्नेहरूले नै तैँले जे लाउँदा पनि हुन्छ संसदमा छिर्दा भनेर नियम बनाए होइन। अब अहिलेका हाम्रा प्रधानमन्त्रीजीले आफूलाई इच्छा लागेको चाहिँ नि जुत्ता लाएर जानुभयो, त्यो जुत्ताको बस अहिले चाहिँ नि गल्ली गल्लीमा गरिरहेछन् ती सिस्टम बनाउनेहरू आफैले।
होइन, त्यो त भनिसके त मैले, रेड कर्नर नोटिस हट्या थिएन त प्रचण्डको ऊ प्रधानमन्त्री हुँदा पनि। आफूले गर्दा जे नि ठिक, अरूले गर्दा चाहिँ भएन, बोल्नै पर्यो। ए त्यहाँ बोल्नै पर्यो, त्यहाँ तँलाई म त्यहाँ प्रश्न सोध्छु।
नीति तथा कार्यक्रमको चाहिँ तपाईँको।
अब यो यस्तो छ।
तपाईँको डिफ्रेन्ट भइरहेछ कि डिफ्रेन्टली नै हुन्छ हेर्नुहोस् होइन। Just be patience.
तरकारीमा नुन लागेन है।
छिमेकमा पुरा बाजा बजिरहेछ हेर्नुहोस्, निम्तो छैन। मन कति टुटु कुटु खाइरहनु।
तर हाम्रो
म नि बोल्दिनँ अब।
तर हाम्रो यो संस- तर हाम्रो यो संसदमा चाहिँ हाम्रो सभामुखको भूमिका चाहिँ अलिकता ठिकै छ है। सभामुख हुन लायकको मान्छे जस्तो लाग्यो है।
लागेको भएरै राखेको हो त्यहाँसम्म सभामुखले गर्ने नि त्यही हो। अब यस्ता कुरा पुराना थिति नीतिलाई हेरेर अहिलेका गर्ने मान्छेहरूले चाहिँ त्यो कुरा फलो गरेनन् भन्ने कुरामा चाहिँ मलाई त्यति राम्रो कुरा लाग्दैन। परिवर्तन भनेकै नयाँ कुराबाट हुने हो। जनताले खोजेको तपाईँको काम हो यो। अत्तनपत्तको बोलेर मान्छेलाई उक्साएर थाङ्ना सुताउनु भन्दा नबोलिकन चाहिँ आफ्नो काम गर्नु धेरै राम्रो।
हो।
हामीलाई यहाँ आश्वासन चाहियो होइन नि त। आश्वासन त भुँडीसम्म घाँटीसम्म आउने गरी भनिसकेका छन् पहिले तिन तालले।
अनि चर्लक चर्लक चुर्लुक चुर्लुक आयो।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
म त सानो बेबी हो, मलाई त चक्लेट खाने पैसा आयो भने प्रफिट बुक गरिहाल्छु। अनि बजार बढ्छ, लड्छ।
ए, उहिले गुरुलाई त्यतिले खुसी मिल्ने भए त भइगयो त अनि।
भइहाल्यो त, सबैलाई त्यही भइरहेछ, अनि मलाई हुँदैन? जसो जसो बाहुन बाजे उसै उसै सुवा होइन। ललिपप देखाएको छन्, ललिपप खाएछन्, बसेका छन्। अब हुने के हो त? त्यही त रहेछ।
ए will sir, ए will सर, अनि नमस्कारै।
हजुर।
अनि हाम्रो प्रधानमन्त्रीले संसद भवनमा गएर बोल्नु भएन अरे, हजुरको राय सुनौ त।
म त्यता बोलिनँ अहिले है। म त्यता बोलिनँ, म अर्कै दुनियाँमा छु। कसले कहाँ के गरेर बोल्यो, किन बोलेन भन्ने कुरा म बालेनको पिए पनि होइन है, अनि सांसद संसद भवनको टिए पनि होइन। कसले के बोले, कसले के खोले है, को कति झोले।
Will sir, अनि के को हो त अनि कुरा प्रसङ्ग के को हो?
यसो बोलिदिएदेखि हाम्रो यसो मार्केट पनि बढ्थ्यो कि अलिकति भन्ने कुरो मात्रै हो नि।
यस्तो स्वार्थी चाहिँ हुनु भएन है। Will sir mute गरेर चाहिँ म्युट खोलेर बोल्नु।
सतीशजी, अनि आज खोइ त कोही छैन, लक्ष्मी दाईहरू कोही पनि हुन्न कि बिहानदेखि प्रेजेन्टै हुनुहुन्न क्या?
लक्ष्मी दाई व्यस्त हुनुहुन्छ रे। लक्ष्मी दाईले भनेर आउनुभयो, ड्युटीमा हुनुहुन्छ रे, 5 मिनटको लागि आउनुभएको थियो। अब फेरि अब कतिखेर यो एउटाले बोलिदिन्छ अनि मार्केट बढ्छ अनि म बेचेर कमाउँछु निस्किन्छु आहा भन्ने कुराहरू चाहिँ घाममा सुकाइदिनु सरहरू।
त्यही भएर मार्केट नबढेको हो क्या।
पहिलो कुरो झट्का तपाईँलाई पहिले नै दिइसकेको छ। ओहो, बालेन प्रधानमन्त्री हुन्छ, शपथ खान्छ अनि म बेच्छु भन्नुभयो।
बेचा बेचै हुनुभयो। बालेनले बोलेको दिनमा 70 अङ्क घटाइ पनि दिन सक्छन्। अब यार कुरो बुझ्नुहुन्न, अब के भयो? मन लाग्दैन रे, बोल्नै मन लाग्दैन रे, के गर्नु? मलाई तिनीहरूसँग बोल्नै मन लाग्दैन त के गर्नु?
सतीशजी, यो रुममा चाहिँ खासै धेरैलाई देखाउँदैन, उता दरबार खोल्नु न।
धेरैलाई त होइन होला, हाम्रो रविन्द्र दाईलाई मात्र देखाउँदैन जस्तो लाग्छ।
यो क्यान्सल गर्नु, अर्को खोल्नु न।
दरबार खोल्नु पर्यो। ल दरबार खुल्छ ल एकैछिन।